हेर्नुहोस् यो अद्भुत रुख, नेपालको सबैभन्दा ठुलो सबैभन्दा पुरानो रुख, जुन रुख 2034 सालमा भएको वन फडानीको क्रममा समेत काटिनबाट बच्यो। आखिर किन बच्यो त यो रुख? के छ यस्तो रहस्य यो रुखमा? बुढा पुरानाहरू भन्छन् 111 वर्षदेखि यस्तै छ। दर्शकवृन्द, हामी आइपुगेका छौँ अहिले निजगढको एउटा जङ्गलमा। निजगढको तामागढी चोकबाट केही किलोमिटर दक्षिणपट्टि आएपछि हामी आइपुगेका छौँ यो एउटा पुरानो सालको रुखको विषयमा तपाईँहरूलाई जानकारी गराउनको लागि। यहाँको स्थानीय बासिन्दाको भनाइअनुसार यो रुख 110 वर्ष पुरानो, 110 वर्ष पहिलादेखि नै यो रुख यही ठाउँमा यस्तै अवस्थामा छ। यो नेपालकै सबैभन्दा पुरानो रुख भनेर चर्चित रहेछ। यहाँ धेरै मान्छेहरू आउने जाने गर्नुहुँदो रहेछ। तपाईँहरूलाई पनि यो रुखको विषयमा जानकारी गराउनको लागि हामी आइपुगेका छौँ आज निजगढको जङ्गलमा। भाइ, एउटा कुरा भन्दैन, यो रुखलाई अहिले भर्खरै तपाईँले ढोग्नुभयो, के थाहा छ तपाईँलाई यो रुखको विषयमा?
खै मलाई थाहा छैन, तर यसो मान्छेहरू
सबैजनाले ढोग्छन्, त्यही हुनाले तपाईँले पनि ढोग्नु है। हस्, धन्यवाद, त्यही सोध्नलाई। सूचना, मनोरञ्जन, समसामयिक विषयवस्तु तथा गीत सङ्गीतको एउटै सङ्गम फिरफिरे अनलाइन टिभी। सब्सक्राइब गर्न नबिर्सनुहोला अनि सँगै रहेको बेल आइकन थिची नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। दाजु नमस्कार।
नमस्कार।
आफ्नो एकचोटि परिचय दिनु न तपाईँको।
म रघुनाथ चौधरी, कोल्हवी नगरपालिका वार्ड नम्बर 6। म यहाँ जिल्ला विकास समन्वयन समितिबाट म यहाँ पुर्जी काट्ने गरेको छु बालुगुटी ढुङ्गाको।
ए, अनि के छ यो रुख धेरै पुरानो भनेर सबै मानिसहरू घुम्न आउँदा रहेछन्, के भन्नुहुन्छ? तपाईँ त यहीँ बस्नुहुँदो रहेछ।
यहाँ बुढापाकाले भन्छ 111 वर्ष समथिङ पुगिसक्यो यो रुखको, र धेरै टाढा टाढाको मान्छेहरू पनि यहाँ आएर यही रुखलाई हेर्ने गरिरहेछ।
यहाँ अनि 2034 सालमा त यहाँको सबै वनहरू फडानी भएको भन्ने सुनिन्छ। 2034 सालभन्दा पछिका रुखहरू मात्रै छन् भन्ने चाहिँ भनाइ सुनियो गाउँघरमा। अनि यो रुख चाहिँ 111 110 वर्ष कसरी भयो होला त?
यो 2034 सालमा वन फडानी भयो, तर यो कसरी राखिदियो एउटा मलाई भन्न सक्दैन, तर बुढापाकाले भन्छ एउटा रुख छोडेकै हो यहाँनिर।
यसको हजुरको भनाइको मतलब यो 2034 सालको वन फडानीमा यो रुख बच्यो, यो रुख चाहिँ त्यतिखेर काटिएन है।
बच्यो, काटिएन
यसमा केही न केही शक्ति छ, त्यही हुनाले गर्दा यो रुख काटिएन।
हो। अब बुढापाकाले यसलाई देवी देउता मान्छ, यहाँ देवी देउताको बास छ भन्छ।
अनि सबै मान्छेहरू यो बाटो हिँड्दा ओर्दा यसमा चाहिँ केही ढोग्ने होइन, केही नमस्कार गरेर अनि हिँड्ने गर्नु हुँदो रहेछ।
अब यहाँ तपाईँको धेरै गाडीवाला पनि आएर हरन बजाउँछ, अनि तपाईँको मान्छेहरू ढोक्छ होइन, देवी देउताको बासो भनेर।
ए, अनि यो कोल्हवीबाट यो आउने बाटो हामीलाई बताइदिनुहुन्थ्यो भने सजिलो हुन्थ्यो।
यो उत्तरबाट आउने यो सिधा दक्षिण गयो भने कोल्हवी पुग्छ, र यो दाहिनेको बाटो गयो भने सफाई र अधानमा पुग्छ।
हजुर। ए हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
नमस्कार।
111 वर्षदेखि यस्तै रहेको यो रुख आज आएर काटिने भएको छ। निजगढ विमानस्थलको योजना क्षेत्रभित्र परेको यो रुख अब आएर काटिन सक्ने सम्भावनामा परेको छ। हेर्नुहोस्, दायाँ बायाँ तार बेरा घेराहरू लगाइसकिएको छ। अब विमानस्थल बनाउँदा यो रुख काटिन्छ या काटिँदैन, यो भने हेर्न बाँकी नै छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।